Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेछु। सबैलाई दर्शन नमस्ते। टुल्कुलाई अब सुई लाउन जानु लाग्यो हामी चाहिँ। अहिले मक्ख परेर आएछ, रुँदै आउँछ यो चाहिँ। बिफोर आफ्टर भिडियो गाइज यसको चाहिँ। अनि यति गर्मी छ, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। सुई लाउन जानु लाग्यो टुल्कु अनि म अनि टुल्कुको मम्मी जानु लाग्यो। ऊ टुल्कुको मम्मी चाहिँ ऊ हो।
प्यासी भएर हालिस् नि।
हामी चाहिँ हस्पिटल आएको छौँ। कति धेरै भिड हो। सुई हालेर आयो। हामी चाहिँ सुई कहाँ हालेको भन्दाखेरि कहाँ हालेको। लास्टै गर्मी, लास्टै। हामी चाहिँ घर जान्छौँ। टुल्कु एकछिन चाहिँ रोइरहेको छ, रोएन अहिले। टुल्कु, टुल्कु। फेरि मैले चाहिँ पास्ता पकाउँदैछु। अनि यहाँ एक्लै खाने हो, खान्न, उहाँ दुइटा हो। के गर्नु क्या? अनि त्यसपछि म चाहिँ अब ड्याडी चाहिँ एकादशी खानुहुन्न नि त लसुन प्याज। अनि लसुन प्याज नहालिकन पास्ता मिठो हुँदैन, के हाल्नु अरू होइन। अनि म चाहिँ पास्ता बनाउँदैछु, अब खान्छु। ड्याडी चाहिँ अब के खानुहुन्छ, कस्तो बनाउँछु तपाईँहरूलाई एकछिनमा देखाउँछु। यहाँ चाहिँ मैले अल्छी गरेर यहाँ गरेको, पाकेन जस्तो लागिरहेको छ। भएछ भएछ, अलिअलि त यतिको भएछ, भइगयो होइन। अनि त्यसपछि गोडेबिला चाहिँ यस्तरी गरेछु। यो मेरो स्टाइल हो, म यसै गरी पकाउँछु। घरमा पनि कहिले कहिले बनाउँदाखेरि प्रायः त बनाउँदैन, कहिले कहिले बनाएर हाल्छु नि त। अनि यही हो, अहिले पकाएपछि हजुरहरूलाई देखाउँछु है त। होला। अहिले चाहिँ मेरो मोबाइलमा चार्ज छैन, म्याच चार्ज गरेको छ, बिस्तारै गरेर अनि चार्ज गर्दैछु। कस्ता भन्दैछ मेरो। मेरो यहाँ पास्ता चाहिँ बन्दैछ गाइस, बन्दैछ, बन्दैछ। पकाउँदैछु। उता दुईटा के खाने हो ड्याडी? चिया पकाउने हो कि यस्तो गर्दैछ। यहाँ हेर टुल्कु, मिठो मिठो।
हामीले के पकायो?
मिठो मिठो मिठो। पाक्यो अब। रेसिपी कस्तो लाग्यो? Simple sweet. अल्छी भएपछि केही पनि पकाएँ। आउनुहोस्। मेरो पास्ता हुन त कस्तो खाउँ खाउँ जस्तो छैन त, खाउँ खाउँ नभए नि म खान्छु। ठिक्क भएछ, अलिअलि पाक्नु भएछ, नत्र मिठो भएछ। नुवाजी। यो क्यामेरा खोलेपछि यस्तो गर्छ भने। स्याउ खाऊ, स्याउ।
स्याउ खाइदेऊ, आऊ।
खाऊ, स्याउ खाऊ। अब दिने हो मलाई?
आ, छोरो, आ।
ल्याऊ, सानीलाई ल्याऊ, हेर्नु, मुख लाग्यो, हेर्नु, मुख लाग्यो।
आएछ, लुगा फेर्नु पर्छ।
ल्याउ न मलाई स्याउ, देऊ न स्याउ, स्याउ, आ। ले, ले।
हुन्न, हुन्न, देऊ। बाहिर गर, ल्याऊ भन। छैन, देऊ भन। कति मिठो लाग्यो च्याउ। खाऊ घर आफै, त्यताबाट नखाऊ न।
क्यामेरा देखेको जस्तो गर्छ भने।
के गरेको तँ? स्याउ। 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 मलाई ल्याऊ, छ्याउ ल्याऊ। नक्कले केटा। छ्या।
च्याउको बेला।
यहाँ हेर्नु, क्यामेरा खोल्यो।
ड्यालाई मनपर्छ।
ल।
एकछिन हेर, म लुगा फेर्छु।
टुल्कु। ल, आज टुल्कु चाहिँ दोकान जान लाग्यो। गाइज, मेरो तराईको लाइफ, तराईको लाइफ, तराईको लाइफ। बिहान उठ्यो, फुच्चालाई कहिले कहिले खुवाइदियो, अनि त्यसपछि चाहिँ दुध लिन जान्छु सधैँ, आरोहीलाई लिन जान्छु। तर आज 8:30 भइसक्यो, आरोहीले लिएर जाँदिनँ, म एक्लै जान्छु। आज त हावा लागिरहेको छ, यस्तो गर्मी त गर्मी छ, यस्तो टन्टलापुर घाम छ है। बिहान बिहानै 8:30 बजे यस्तो घाम, यस्तो चर्किने घाम हुन्छ या नजिक आया। अनि तराईमा यस्तो छ मौसम, सफा क्या है। हाम्रोतिर यस्तो सफा हुन्छ हुँदैन जस्तो लाग्छ। पानी परे परे छ, त्यही पनि यस्तो गर्मी छ क्या। म चाहिँ त्यो घरमा दुध लिन जाने हो, त्यहाँ एउटा सिङ्गल देखेको नि हो, त्यो घरमा चाहिँ दुध लिन जाने हो। दुध लिन आज त बुच्चेलाई लिएर गएको छु सुन्ताले, अनि घर पुस्थेँ भनेर बडार भनेर गएको थिएँ। अब दुध लिएर आउँछु अनि एकछिन बस्छु। यो गर्मीमा थकान मेटाउनुपर्छ। थकान हिँडेर आए पनि म त पुरै डढेर आउनु भइसकेँ, किनभने यहाँ फुल लुगालाई पनि लाउन सकिँदैन, मैले लिएर आएको पनि छैन एउटा पनि। अनि अर्को कुरा, छोटो छोटो लुगा लगाएको छ, पुरै तलदेखि माथिसम्म डढ्ने हो, घर त काली भएर जाने हो। यस्तो पसिना आउँछ होइन, यहाँ त एकछिन यस्तो गर्नुहुन्न, पसिना आउँछ क्या। दुब्लाउनु नै हो, एक्सर्साइज गरे बिना, एक्सर्साइज गऱ्यो भने झन् कति पसिना आउँछ सोच्नु त। म त दुब्लाउनु नै हो। हस्पिटल पनि जानु सकेँ नत्र। ए सोमबार हो, आइतबार घर जाने, सोमबार हस्पिटल जाने, घर बस्ने त फुर्सदै छैन। गाह्रो छ मलाई पनि। लुगा पनि के हो, लुगा भाइरल भएको छ, लिएको छ 50-60वटा अर्डर। अब योभन्दा अगाडि यसै गरी अर्डर लिएको थिएँ मैले, त्यो कर्सेटको, लास्टमा लुगै थिएन भनेपछि के गर्ने होला सोच्नुहोस् त। 15-20 बन्डल मगाउनु पर्छ लुगा मैले। अब त्यसले अस्ति पनि रिप्लाई दिएन, कस्तो साइको रहेछ भने नि, यसरी ल्यायो लुगा अनि त्यसपछि हुँदै हुँदैन। अनि ए हो, अब आज पनि अर्को लुगा हालिदिनु पऱ्यो भिडियो, त्यसको कति जान्छ। अनि भोलि चाहिँ फेरि जानु छ जोगीमामी इन्डिया, लुगा ल्याउनु छ। हात गलिसक्यो, म घर आइ पनि भइसक्यो, आज यति धेरै भ्लग त अहिले राख्छु, दुध लिएर आएपछि बोल्छु ल, फेरि हात गल्यो। गाइज, गाइज बुझ्यो हेर्नु, यो घरमा त ताल चलाएको छ। अब यत्रो हिँडेर गर्मीमा आयो, यति मिहिनेत गऱ्यो, तर ताल चलायो लास्टमा। कहाँ जानुभयो? म हिजो अस्तिको टाइममा आएको, यस्तै टाइममा आउँथेँ, अब 9 बजीतिर आउनुपर्ने छ, एकछिन आउनु पऱ्यो रे फेरि। बस आयो स्कुल बस छु, एकछिन बस्छु अनि फेरि आउँछु अहिले एकछिनमा। ल गाइज, मेरो भ्लग चाहिँ म यहाँ इन्ड गर्छु, भ्लग इन्ड गरेर जान्छु। अब अर्को भ्लग पनि त स्टार्ट गर्नुपर्छ नि त, अनि इन्ड गर्छु म चाहिँ। सबैलाई मैले तराईको भ्लग देखाइरहेको छु। म काठमाडौँको मान्छे, भक्तपुरको मान्छे, तराई इटहरीको भ्लग देखाइरहेको छु यो तराईको टाइमको। सबैले माया गरिदिनु होला। हेर्नु न, यस्तो चारो यस्तो रोप्छन् क्या, चारोभन्दा घाँस रे यो स्याउला हुन्छ नि त्यस्तो रे। कति टाढो छ यहाँ। अनि यहाँ त कस्तो अचम्म अचम्म छ क्या गाइज, हुन्छ नि। म के अरे, ऊ पानीपुरी पनि प्लेट अनुसार होइन, पैसा अनुसार। कस्तो हाँस उठेको होइन। अनि यही हो, सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow, bye. अब यस्तो ट्याप गर्न दुइटा हातमा छ, त्यही भएर bye, see you tomorrow guys.